बिहिबार साँझ परेको वर्षाले राजधानीका विभिन्न स्थानका सडकहरू जलमग्न भएको छ। साँझ परेको वर्षाले सवारी चालक तथा पैदल यात्रुहरूलाई सडक पार गर्न मुस्किल परेको थियो। राजधानीका यी सडकहरूमा वर्षातको समयमा चालक तथा पैदल यात्रुले वर्षेनी यस्तो पीडा भोग्नु परेको छ। मेघ गर्जनसहित परेको वर्षाले पैदल यात्रुहरू अलपत्र परेका थिए। ती पैदल यात्रुहरू पानीको बहाव कतिबेला घट्छ र सडक पार गर्न सकिला भनेर कुरेर बसेका थिए। वर्षाको समयमा राजधानीका सडकहरूको अवस्था यस्तो छ भने दूरदराजका सडकका अवस्था कस्तो होला, यो प्रश्न गम्भीर छ। जुन सरकार आए पनि कानै चिरिएको भनेझैँ राजधानीका सडक व्यवस्थापनमा कहिले सुधार होला, यो प्रश्नको जवाब सरकार र महानगरपालिकाले चित्त बुझ्ने गरी कहिले दिन्छ होला? यो देखिएको सडक राजधानी काठमाडौँ पुतली सडकको हो। न्यू प्लाजा चोककै नै अगाडिको पानी जमेर यात्रु र सडक सवारी चालकलाई निकै पीडा परेको छ। सवारी वारपार गर्न निकै मुस्किलले वारपार गरिरहेको हामी देख्न सक्छौँ। यस्तो राजधानीको अवस्था देख्दा अन्यको कस्तो अवस्था होला कल्पना गर्न निकै मुस्किल छ। तर यात्रुलाई भने जबरजस्ती सडक पार गर्नु पर्ने बाध्यात्मक अवस्था रहेको छ।